नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल दर्लामी थानुमा। के छ खबर, सन्चै आरामै हुनुहुन्छ? भिडियो कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट अरू के के जति गर्न पर्ने सब गरिदिनु होला अनि साथ र सपोर्ट पनि दिनु होला। भिडियो चाहिँ एकदम स्लो मोसनमा आएको छ, किनकि म भिडियो चाहिँ त्यति बनाउनु भ्याउँदैन, कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिलेकाहीँ बनाउँछु, त्यस्तै छ। अरू के गर्दै आज चाहिँ भिडियो बनाऊँ भनेर लागेको, हल्का खाली टाइम भयो, भिडियो चाहिँ यसो बनाउँदैछु, के कस्तो हुन्छ हेरिदिनु होला है भिडियोलाई। ल साथीहरू, अब खिर पनि पाक्दैछ है, मस्त हुँदैछ। मिठो चाहिँ कस्तो भयो भन्दिनँ है, यहाँ सरै यस्तो छ, कति यस्तै हुनुपर्ने हो कि कस्तो हुनुपर्ने खिर मलाई पनि थाहा भएन। घरतिर त अब साह्रो साह्रो हुन्थ्यो, मिठो हुन्थ्यो क्या। मैले चाहिँ कतै कतै खाँदाखेरि यस्तो गिलो गिलो टाइपको भेटेर आज गिलो गिलो बनाएको। अनि घर त भैँसीको दुधमा सरर चामल खन्याएर, ए यो पत्ता सत्ता केही पनि हालिन्थेन कि यस्तो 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 पत्ताहरू के के, यो पत्ता पात भन्नाले यो के भन्छ इलायचीको पात अनि यो ल्वाङ सुकमेल के के जाति त हाल्थेन घर त, त्यत्तिकै हालिन्थ्यो। पाक्दा नि कस्तो महँगो बसाउँथ्यो। यहाँ त खै केही पनि बसाएको छैन। यो चाहिँ अब दुध छ, अब ग्यालनको दुध हो के अरे अलमराईको, अनि खै राम्रो हुन्छ भनेको, खै के राम्रो हुने, अब यत्तिकै उतारिदिने। पाकेछ खिर चाहिँ, भात चामल चाहिँ पाकेछ, अब कतिको हुनुपर्ने थाहा भएन। मस्त छ। अब सर्र खाइदिने। चुल्हा चाहिँ 2-3 दिन भयो क्लिन नगरेको, 3 दिन 4 दिन भयो नपुछेको, यस्तो फोहोर भएको छ। 4 दिनमै यस्तो हुन्छ। पकाउँदै छोडिदिँदै, पकाउँदै छोडिदिँदै। तल चाहिँ पुसिँदै यता ठिकै छ, राम्रो छ। यहाँ माथि चाहिँ त्यत्तिकै छोडिदियो, 3-4 दिन भयो, यसो अल्छी लाग्यो। हो, अब खिर पाक्दैछ है, खिर पाकेछ, म एक्साइटेड छु खानालाई, एकदम पाक्दैछ खिर, मजाले पाकेछ, पाकिसक्यो। अब तत्तातो खिर खानुपर्छ मजाले, धेरै त होइन थोरै मात्रै खान्छु म, निकालेर टेस्ट गर्छु कस्तो छ। पाक्नु चाहिँ पाकेछ, मिठो पाकेछ। गुलियो चाहिँ चिनी हालेको अलिकति गुलियो भएकै होला। अनि यो मिठो त मिठो हुनुपर्ने हो, कस्तो छ यता राख्नु पर्यो चम्मच, अनि यता त्यसपछि सलक्क खाइदिनुपर्छ। तातो छ, मिठो, एकदम मिठो। त्यही हो कि घरतिरको जस्तो चाहिँ मिठो बास्ना चाहिँ आएको छैन, बास्ना केही पनि छैन, बास्ना चाहिँ छैन, तर मिठो चाहिँ अब चिनी हालेर भयो, चिनी हालेको भएर हो कि के भएर मिठो चाहिँ। गुलियो त अलग्गै, त्यो गुलियोको स्वाद र मिठासको स्वाद अलग्गै हुन्छ। मिठास प्लस गुलियो त छँदैछ, मिठास पनि। अब दुध चाहिँ नबसाए पनि, महँगो नबसाए पनि खाँदालाई मुखलाई स्वाद दिने चाहिँ छ है, एकदम दामी छ। आज खिर खाइचाल हुन्छ, मिठो छ एकदम दामी छ। तर खै यो चामल चाहिँ घोटेर पिस पिस हुनुपर्छ भन्थ्यो, खै बनाउनु पर्छ है भन्थ्यो केटाहरूले। मैले के को चामल सौलै छ। मिठो चाहिँ मिठो छ, बास्ना मात्रै नभएको हो, अरू त ओके छ। म त एक थाल त सिद्ध्याइदिन्छु, के बोलेको। अझ यसमा त्यो के भन्छ अहिले के भन्छ अरे, काजु र बदाम त मुखमा टोकिँदाखेरि त झन् अलग्गै मजा आउँदो रहेछ हौ।
घिउ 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 भएको त्यो अलिक कस्तो कस्तो मस्त आउने रहेछ, दामी छ। अब यति खाना खाइन्छ, खाएपछि बाँकी चाहिँ अरू भाइहरूसित खाने, भाइहरू आउँछ अहिले, भाइहरूसित सँगै खाने। अहिले चाहिँ पकाएर राखेको टाइम थियो र टाइम भन्दा नि अहिले चाहिँ ब्रेक टाइम हो। ब्रेक टाइममा आएर यसो पकाएको त्यस्तै हो। बेलुका त अब फेरि अरू पऱ्यो, खाना पकाउनु पर्छ, खाना अरू भन्नाले अब फेरि हाम्रो बेलुकामा नपकाउँदासम्म भोलिलाई मिल्दैन खाना, भोलि दिउँसोमा पकाउन भ्याइँदैन, दिउँसोमा यतिखेरै हुन्छ। अनि अहिले बेलुकामा चाहिँ तिहुन चाहिँ पकाएर राख्नुपर्छ। तिहुन पकाएन भने भोलिलाई दुःख हुन्छ कि फेरि। तिहुन पकाएन भने उही घरतिर मसलाको झोल, प्याजको झोल चाहिँ बनाएर भात खानुपर्छ, सेम कि सेम। त्यही भएर बेलुका चाहिँ तिहुन पकाएर राखिन्छ। बेलुका पकाएपछि बेलुका एक छाक खायो, भोलिलाई फेरि एक हुन्छ। आज चाहिँ बेलुकालाई परेन, अब मैले खिर पकाइहालेँ, खिर खाइन्छ बेलुका मस्त। रायोको साग ल्याउनु पऱ्यो, रायोको साग चचर चचर भुटेर अनि खिर र साग खानु पर्ला। अब एकैचोटि पकाउनु बेलुका भ्याइँदैन दुईवटा चुलोमा, अब उता साग पनि पकाउनु पऱ्यो अनि फेरि भोलिलाई तिहुन पनि पकाउनु पऱ्यो, गर्दाखेरि टाइम लस हुन्छ। त्यही भएर अहिले मेरो चाहिँ ब्रेक टाइममा म त अगाइसक्यो हो, घक्रक्क आइसक्यो त हौ, बुढो बुढो। खोलापारी ढुङ्गासितको पहिरो चाहिँ घक्रक्क आयो त डकार पनि हौ। खिर मिठो भएछ भनेपछि ल साथी हो, खाने भए आउनुहोस् है, मलाई सम्पर्क गर्नुहोस्, मिठो बन्दो रहेछ खिर, म पकाइहाल्छु मिठो मिठो। लु साथीहरू, लु है लु, खिर पनि खाइयो। खिर चाहिँ मिठो त मिठै हो, तर घर बोइले बाले पकाएको जस्तो स्वाद चाहिँ भेटेन, आफैले पकाएको भएर हो के हो। हुन त अब यहाँ दुध पनि अलग्गै, पानी अलग्गै, सबै इन्भाइरोमेन्ट यहाँको वातावरण सबै अलग्गै छ, अनि कहाँ हुन्छ त होइन। तर यहाँको अनुसार यहाँको स्वाद चाहिँ एकदम गुड है, बेस्ट हो यहाँको लागि। एकदम मुखमा लाग्ने खालको लपक्क त चाहिँ छ है, मिठो छ, मिठै छ, राम्रै छ, एकदम छ। खाइयो अलिकता त खाइयो के अरे भनेर भने खाना खाइयो अहिले। बाँकी चाहिँ अहिले भाइहरूसित सँगै बसेर खाने। अहिले चाहिँ टेस्ट गरेको, टेस्ट के भन्छ, टेस्ट स्वाद लिएको कि यति स्वाद कस्तो रहेछ भनेर स्वाद ल्याएको, मिठै रहेछ, मिठो थियो, दामी। अब ब्रेक टाइममा आएको, आज चाहिँ त्यही खिर बनाउँदा ब्रेक टाइम फिनिस, 1 घन्टा त पकाउँदै लाग्यो मलाई। अब भाँडा सानो भयो, आगो ठुलो लाऊँ भने फुत्तै जाने हो कि भन्ने पिर, थोरै बनाएर आगो लाउँदा घटेछ घटेछ, हातै दुखिसक्यो हौ। 1 घन्टासम्म घर्या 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 पार्या दुःख हुने रहेछ। घरतिर त अब खै जति दुध त्यति चामल, के अरे जति धेरै दुध हो कि के हो, ए दुध जति छ चामल थोरै हाले पनि त्यति नै हुन्छ भात भन्छ। म त 2 लिटर कति थियो, 2 लिटर चाहिँ फुल थियो, अनि बाँकी 2.5 थिएन होला, 2.5 लिटर थियो होला सायद, 1 लिटर आधा लिटर त थियो होला अर्कोमा, 2.5 लिटर थियो। 2.5 लिटरमा राइसको कपको 2 कप चामल हालेको, थुप्रै भयो त। राइस कुकरमा भात पकाउँदा त यति हुन्छ 2 कप, अहिले त त्यो त फुल भयो, फुल भइसक्यो त हो रहेछ। हे आजको खिर पाक्यो, अब पाक्दा पाक्दै आएर खाना पकाउनु लाग्यो, खाना आएर खिर पकाउँदा भयो 2 घन्टा गइसक्यो। आजको चाहिँ यति नै गर्नु पर्ला जस्तो छ भिडियो, अनि अर्कोचोटि चाहिँ भिडियोमा आउँला। भिडियोलाई हेरेर चाहिँ लाइक सेयर कमेन्ट, अनि के भन्छ लाइक सेयर कमेन्ट के भन्छ अरू मलाई नि त्यति अब यहाँ बोल्दाखेरि माइन्डमा आउँदैन कि दिमागमा झ्याप्पै आउँदैन हौ बोल्दाखेरि के हुन्छ भने यो बोल्न डगमगाएर हो कि बिर्सेको हो कि कोही त्यो स्कुलमा के झ्याप्प अगाडि जाँदा ल भन् भन्दाखेरि त यस्तो साथीहरूलाई त उता हेर्दा त दिमागै खाली हुन्थ्यो, त्यस्तै हुन्छ हौ भन्दा भन्दै त्यो त केही पनि आउँदैन घरिघरि त, के भनौँ र कसो गरौँ हुन्छ त बोल्दा बोल्दै। त्यही भएर सबै चिज गरिदिनु। अनि भिडियो चाहिँ एकदम भनिसकेँ अघि नै, स्लो मोसनमा आइरहेछ मेरो भिडियो, किनकि भिडियो चाहिँ त्यस्तै हो, भनेको बेलामा बनाउनु पाइँदैन, भनेको बेलामा अब कन्टेन्टहरू भएको बेलामा गाउँघरतिर भए जस्तो नहुने रहेछ, कन्टेन्ट पाएको बेलामा त बनाइहालौँ यताउता भन्ने नि काम भइहाल्छ, त्यस्तै हुन्छ। ल आजलाई त्यसैले बेला बेलामा खाली हुँदाखेरि बनाउँ लागि के गर्ने, यस्तै छ। ल आजलाई बाई, अर्कोचोटि फेरि अर्को भिडियोमा भेटौँला। भिडियो मलाई चाहिँ सब्सक्राइब चाहिँ एकदम जरुरी, सब्सक्राइब त भर्खर कति पुगेछ र, 80 पनि पुगेन होला है, भर्खर भर्खर सुरुवात गर्दै हो क्या, त्यही पनि सबैले सब्सक्राइब गरिदिनु पऱ्यो है। ल अरू जाति त भन्दै गर्दै जान्छ। ल साथ र सपोर्ट सबैले गरिदिनु होला, साथ सपोर्ट सबैले गरिदिनु होला। ल बाई।